चौधौं योजनाको समीक्षा गर्दै 15औं योजनाको उद्देश्य तथा रणनीतिहरू उल्लेख गर्नुहोस्। योजना के हो? कुन कार्य कसरी गर्ने, कहिले गर्ने लगायतका विषयको बारेमा बनाइएको खाका नै योजना हो। योजना लिगो र देश रेल हो। देशलाई लिकमा हिँडाउने काम सरकारको हो। विक्रम सम्वत 2013बाट सुरु भएको नेपालको योजनाबद्ध विकासको अहिले 15औं पुस्ता चलिरहेको सम्बन्धमा यसभन्दा लगत्तै अगाडिको चौधौं योजनाको संक्षिप्त समीक्षा यसरी गर्न सकिन्छ। नेपाल सङ्घीयतामा प्रवेश गरेपछिको प्रथम योजना चौधौं योजनाले कृषि, ऊर्जा लगायतका क्षेत्रमा आत्मनिर्भर बन्दै स्वाधीन, समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने सोच लिएको थियो। दिगो विकासलाई आन्तरिकीकरण तथा मध्यम आय भएको मुलुकमा पुग्ने लक्ष्य सँगालेको यस योजना अवधिमा तिनै तहको निर्वाचन सम्पन्न भएको, राजनीतिक जनमत प्राप्त स्थायी सरकारको गठन, वित्तीय सङ्घीयताको प्रारम्भ लगायतका सकारात्मक नतिजा प्राप्त भएका थिए। चौधौं योजनाको लक्ष्य जीडीपीको वृद्धि दर 7.2% पुर्याउने रहेकोमा औसत 6.9% प्राप्त हुनुले योजना अवधिमा विविध समस्याका बावजुद लक्ष्य प्राप्ति उन्मुख रहेको मान्न सकिन्छ। यसै योजना अवधिमा लगानी मैत्री आर्थिक नीति, श्रम सम्बन्धमा सुधार, योगदानमा आधारित सामाजिक सुरक्षा योजना, प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका विषयले आफ्नो सार्थकता प्रदान गरे। योजनाबद्ध विकासकै क्रममा 15औं योजना तर्जुमा भएको छ। यसका उद्देश्य र रणनीति निम्न छन्। उद्देश्य: सर्वसुलभ, गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण तथा दिगो र समावेशी आर्थिक वृद्धि गरी गरिबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्नु। सङ्घीय शासन व्यवस्थाको सुदृढीकरण गर्दै नागरिकलाई मर्यादित र परिष्कृत जीवनयापनको अनुभूति गराउनु। सामाजिक आर्थिक रूपान्तरण गरी राष्ट्रिय हितको संरक्षण गर्नु। र रणनीति के छ? तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा र सेवाको सुनिश्चितता गर्ने, आन्तरिक तथा अन्तर्देशीय अन्तराबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा र संरक्षण, गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाजको निर्माण गर्ने, प्राकृतिक स्रोतको संरक्षण र परिचालन गर्ने, सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता सम्वर्धन गर्ने। अन्त्यमा विकास योजना अन्ध्यारो रातमा सरकारलाई बाटो देखाउने टर्च लाइट हो। यसको प्रभावकारी प्रयोग र कार्यान्वयन गर्न सकिएको खण्डमा देशरूपी सवारी साधनले दुर्घटना बेहोर्नु पर्दैन। Thank you. राम्रो भएमा सेयर गरिदिनु होला, मन परेमा प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला।